साथीहरू, आज हामी हेर्नेछौँ कि अनलोकेटेड हार्ड ड्राइभ या तपाईँको एक्सटर्नल हार्ड ड्राइभ, USB, HSD लाई हामीले कसरी फर्मेट गर्ने भन्ने बारेमा। सबैभन्दा पहिला हामीले हेरौँ what is unallocated. Unallocated भनेको साथीहरू त्यस्तो हुन्छ जुन चाहिँ तपाईँसँग चाहिँ एउटा फिजिकल ड्राइभ छ, तपाईँसँग ड्राइभ छ या तपाईँले नयाँ चाहिँ हार्ड ड्राइभ किनेर ल्याउनु भएको छ, तपाईँले कम्प्युटरमा जोड्नुभयो भने चाहिँ डाइरेक्ट यसले यहाँ देखाउँदैन, एउटा तपाईँले चाहिँ डाइरेक्ट यहाँ देखाउँदैन, किनभने त्यसलाई चाहिँ कुनै पनि लोकेसन दिएको छैन। हाम्रो जुन सिस्टमले छ कम्प्युटरले त्यसलाई कुनै पनि एउटा लोकेसन दिएको छैन कि त्यो के हो। जस्तै हाम्रो पथ हुन्छ ABCD, जस्तै तपाईँले देख्नुहुन्छ डिस्क सीमा बसिरहेको हुन्छ, Windows to go is D and my Thapa is S, त्यसरी नम्बरहरू दिएको छैन, उसलाई अनलोकेटेड छ, त्यसलाई हामीले फर्मेटै गरेका छैनौँ। सरल भाषामा भन्ने हो भने हामीले त्यसलाई फर्मेट गरेका छैनौँ र त्यो फर्मेट गर्न त यहाँ देखिनु पऱ्यो नि, देखेपछि पो हामीले राइट क्लिक गरेर अनि हामीले चाहिँ फर्मेट गर्ने राइट साथीहरू। तर आज हामीले हेर्न सक्छौँ साथै एउटा एप्लिकेसनको मद्दतले गर्दाखेरि र एउटा हाम्रो चाहिँ कम्प्युटरले दिएको भनौँ विन्डोजमा भएको एउटा एप्लिकेसनको मद्दतले गर्दाखेरि अनलोकेटेड हार्ड ड्राइभहरूलाई हामीले फर्मेट गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा लिनक्स र ओपन सोर्स सफ्टवेयरको बारेमा केही सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सबैभन्दा पहिला अब हामीले हेरौँ कि हाम्रो चाहिँ विन्डोज सिस्टमबाट हेरौँ कि हाम्रो चाहिँ हार्ड ड्राइभहरू तिनवटा मात्र छ या मसँग चारवटा छ। मानिलिउँ कि मैले एउटा हार्ड ड्राइभ नयाँ किनेर मैले चाहिँ आफ्नो पिसीमा इन्स्टल गरिसकेको छु या मैले आफ्नो पिसीमा जोइन गरेको छु, कनेक्ट गरिसकेको छु, तर यहाँ चाहिँ देखाउँदैन, right? It can be have a problem. So साथीहरू, त्यसको लागि हामी जस्तो यदि तपाईँहरूले चाहिँ विन्डोज 10 युज गर्नुभएको छ भने तपाईँ डाइरेक्ट चाहिँ आफ्नो जुन स्टार्ट मेनुमा गएर राइट क्लिक गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, यदि तपाईँहरू विन्डोज 7 हुन्छ भने चाहिँ माई पिसीमा गएर राइट क्लिक गर्नु, राइट क्लिक गरेर तपाईँले चाहिँ डिभाइस म्यानेजर देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी चाहिँ डाइरेक्ट डिस्क म्यानेजमेन्टमा जानेछौँ। र साथीहरू, जब हामी डिस्क म्यानेजमेन्टमा गयौँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मसँग चारवटा छ। जस्तै तपाईँले निलो निलो डाइटमा छ भने चाहिँ यो अनलोकेटेड हो, यसलाई चाहिँ हामीले फर्मेट गरेका छैनौँ या हामीले चाहिँ यसलाई चाहिँ कुनै पनि चाहिँ पथ दिएका छैनौँ कि हाम्रो विन्डोजलाई पनि थाहा छैन, हामीले यसलाई लुगाएर राखेका छौँ। या साथीहरू, हामीले चाहिँ नयाँ हार्ड ड्राइभ ल्यायो भने हामीले डेफिनेटली फर्मेट गर्नुपर्छ। धेरै जसो केसमा चाहिँ हामीले यसलाई फर्मेट गर्नुपर्छ साथीहरू। यहाँबाट सजिलो तरिकाले तपाईँले चाहिँ न्यू भोल्युम गरेर पनि तपाईँले सजिलो तरिकाले यहाँबाट फर्मेट गर्न सक्नुहुनेछ। र साथीहरू, जुन चाहिँ मैले तपाईँलाई प्रिभियस भिडियोमा पनि देखाइसकेको थिएँ कि हामीले यहाँबाट कसरी चाहिँ यसलाई फर्मेट गर्ने भन्ने बारेमा, र त्यसै गरी हामीले एउटा एप्लिकेसनको मद्दतले पनि गर्न सकिन्छ, जुन एप्लिकेसनको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बारमा दिइसकेको छु। तपाईँले सजिलो तरिकाले यो एप्लिकेसनलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले फ्रीको चाहिँ डाउनलोड गर्नुभयो भने तपाईँले यहाँबाट पनि विभिन्न कार्यहरू तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। हार्ड डिस्कको पार्टिसन म्यानेजमेन्टको बारेमा तपाईँले चाहिँ कोलन गर्न पर्यो या मर्ज गर्न पर्यो, विभिन्न कार्यहरू यहाँ गर्न सक्नुहुनेछ साथीहरू। यसको लागि तपाईँले चाहिँ यहाँ राइट क्लिक गर्न सक्नुहुन्छ साथीहरू। राइट क्लिक गरेर क्रिएट अ पार्टिसन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यदि क्रिएट अ पार्टिसन गर्नु सजिलो तरिकाले पार्टिसन पनि गर्न सक्नुहुनेछ। जस्तै हामीले क्रिएट अ पार्टिसन गरौँ। क्रिएट अ पार्टिसन गरेर तपाईँले यस्तो खालको एउटा सोच छ, तपाईँले के कति गर्ने हो, डिफ्रेन्ट भोल्युमहरू यहाँ हुन्छ, तपाईँले अनलोकेटेड साइज कति दिने र पार्टिसन हामीले के गर्ने यहाँ कुरो हेरिन्छ। अब जस्तै तपाईँले चाहिँ फाइलहरूलाई कुनमा चाहिँ गर्ने, जस्तै फ्याटमा गर्ने या एनएफसी, किनभने हामीले चाहिँ एनटिएफसीमा नै गरिन्छ। हार्ड ड्राइभमा छोडिदिनु होला, तपाईँले यसलाई केही पनि नगर्नु होला। त्यो चाहिँ लेटर तपाईँले यहाँ डिफाइन दिन सक्नुहुन्छ, तपाईँले अरू पनि दिन चाहनुहुन्छ तपाईँले साइज दिन सक्नुहुन्छ, तर यिनीहरूलाई कुनै पनि टच गर्ने कुनै अवस्था छैन साथीहरू। तपाईँलाई सिधै यसमा ओकेमा टच अथवा क्लिक गर्नु होला। र साथीहरू, त्यसपछि तपाईँहरूले चाहिँ यो अलरेडी भइसकेको छ। त्यसपछि हामी चाहिँ यो एप्लिकेसनमा हामीले के गर्नुपर्छ भने चाहिँ यो एप्लिकेसनको लागि हामीले चाहिँ यहाँ जुन एप्लाई छ साथीहरू, यहाँ एप्लाई गर्नुपर्ने हुन्छ, किनभने यहाँ हुन्छ पेन्डिङ अपरेसन भनेको हुन्छ। तपाईँले सजिलो तरिकाले एप्लाई गर्नु होला साथीहरू। जब तपाईँले एप्लाई गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। तपाईँलाई लाग्छ कि यसले धेरै टाइम लाग्छ, म चाहिँ आउनु अब जान्छु, मेरो ल्यापटप पछि बन्द होस् भने तपाईँले सटडाउन गर्न सक्नुहुन्छ। यो कार्य हुनसाथ तपाईँको ल्यापटप बन्द हुन्छ र हामीलाई चाहिँ पर्दैन, म कहीँ पनि जाँदैन, छिटो र छिटोले हुन्छ। त्यसपछि हामीले यस गरौँ साथीहरू। यस गरेपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्फर्मेसनहरू र तपाईँले देख्नुभएको छ एकदम छिटो र सजिलो तरिकाले यो अलरेडी नै कन्भर्ट अथवा हाम्रो सिस्टम चाहिँ फर्मेट भइरहेको छ। अलरेडी यो फर्मेट भइसकेको छ। हामीले चाहिँ ओके गरौँ र ओके गरिसकेपछि यसले चाहिँ फेरि रिफ्रेस गर्छ आफ्नो सिस्टमलाई। र साथीहरू, अलरेडी रिफ्रेस गरिसकेको छ। तपाईँले देख्नुभएको छ यहाँ चाहिँ अलरेडी आइसकेको छ जुन एफको नाम, यसको हाम्रो नाम केही पनि दिएको छैनौँ हालको लागि र अलरेडी नै GPT पार्टिसनमा यहाँ आइसकेको छ। र साथीहरू, GPT र MBR जुन चाहिँ हाम्रो चाहिँ MBR छ, MBR र GPT को हामीले कसरी कन्भर्ट गर्ने भन्ने बारेमा पनि मैले भिडियो बनाएको छु, जुन चाहिँ तपाईँले प्रिभियस भिडियो हेर्नुभएको छैन त्यो भिडियो पनि हेर्नु होला। र यहाँबाट तपाईँ सजिलो तरिकाले यो एप्लिकेसनलाई तपाईँले मर्ज गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ, लेटरहरू चेन्ज गर्न, विभिन्न कार्यहरू गर्न सक्नुहुन्छ विदाउट लुजिङ the data. र साथीहरू, त्यसै गरी अब हामी चाहिँ माई कम्प्युटरमा गएर हेरौँ त्यो डिस्कहरू आएको कि छैन भन्ने बारेमा तपाईँ देख्नुहुन्छ। अहिले चाहिँ अलरेडी आइसकेको छ लोकल डिस्क एफको लागि, किन चाहिँ हामीले कुनै पनि नाम दिएका छैनौँ, त्यही भएर लोकल डिस्क नै उसले चुज गरिसकेको छ आफ्नो हिसाबले। र तपाईँ देख्नुहुन्छ साथी, सजिलो तरिकाले यसरी हामीले चाहिँ हाम्रो अनलोकेटेड युएसबी, एसडी कार्ड या हार्ड ड्राइभलाई तपाईँले सजिलो तरिकाले फर्मेट गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.